पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब एमालेका कार्यकर्ताहरूसँग भेटघाट गर्न पनि नपाउने भएकी छन्। भण्डारीकै श्रीमान स्वर्गीय मदन भण्डारीले स्थापना गरेको नेकपा एमालेका कार्यकर्ताहरूसँग भेट्न पनि एमालेको वर्तमान नेतृत्वले उनीमाथि प्रतिबन्ध लगाउन खोजेको छ र विद्या भण्डारीका कुनै पनि कार्यक्रमहरूमा सहभागी नहुन कार्यकर्ताहरूलाई उर्दी जारी गरेको छ। भण्डारीको सक्रियतासँग एमाले नेतृत्व यतिबेला आत्तिएको मात्रै छैन, भण्डारीको घोर अपमान गर्दै उनलाई पाखा लगाउने रणनीतिमा रहेको छ। मोरङमा रहेर पार्टीका कार्यकर्ता भेटिरहेकी भण्डारीको कार्यक्रममा नजान एमालेको विराटनगर महानगर इन्चार्ज परशुराम बस्नेतले उर्दी जारी गरेका छन्। सामाजिक सञ्जालबाटै कार्यकर्ताहरूलाई भण्डारीसँग भेटघाट नगर्न उनले उर्दी जारी गरेका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले जारी गरेको यो उर्दी हेर्नुहोस्। उनले भनेका छन्, केही सामाजिक सञ्जाल फोन र म्यासेज मार्फत आज भदौ 3 गते मंगलबार दिउँसो 12 बजे नेकपा एमाले जिल्ला कार्यालयमा पार्टी कार्यकर्ता भेलाको कार्यक्रम रहेको भनी प्रचार गरेको पाइएको छ। नेकपा एमालेको केन्द्रीय, प्रदेश वा जिल्ला तहबाट त्यस्तो प्रकारको कुनै पनि कार्यक्रम राखिएको छैन। जिल्ला कार्यालय वा विराटनगर महानगरपालिकाभित्र पार्टीको कुनै पनि औपचारिक कार्यक्रम तय गरिएको छैन। तसर्थ सो झुटो प्रचार प्रसारप्रति नझुक्किन हुन सम्पूर्ण नेता कार्यकर्ता तथा पार्टी प्रेमी जनसमुदायमा हार्दिक अनुरोध गर्दछु। यसैबाट प्रष्ट हुन्छ, पछिल्लो समय सक्रिय राजनीतिमा कमब्याक हुन खोजिरहेकी भण्डारीसँग नेकपा एमाले कति त्रसित छ भन्ने कुरा। हिजो भण्डारी विराटनगर झर्दा पनि यसअघि उनको स्वागतमा आउने नेताहरू उपस्थित नभएको बताइएको छ। यसअघि पूर्व मुख्यमन्त्री एवं कोशीका इन्चार्ज शेरधन राईदेखि मुख्यमन्त्री हिक्मत बहादुर कार्कीका साथै मन्त्रीहरू विमानस्थल जाने गरेका थिए। तर हिजो भण्डारीको स्वागतमा प्रदेश सरकारकी राज्यमन्त्री सिर्जना राई र एमाले प्रदेश कमिटिका सचिव राजकुमार भण्डारी मात्र सहभागी भएका थिए। दुई कार्यकाल राष्ट्रपति भएर फेरि एमालेको नेतृत्व सम्हाल्न खोजिरहेकी भण्डारीलाई पार्टी प्रवेशको ढोका पनि बन्द भइसकेको छ। स्थायी कमिटिको बैठकबाटै निर्णय गराएर एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको सपना चकनाचुर बनाइदिएका छन्। तर भण्डारी पनि वारपारको मोडमा रहेकी छन्। सम्पर्क कार्यालय खडा गरी उनी पार्टीभित्र अन्तरसङ्घर्ष गर्ने तयारीमा रहेकी छन्। भण्डारीलाई पार्टीभित्रका दर्जनौं नेताहरूको साथ रहेको छ। तर पार्टी अध्यक्ष केपी शर्मा ओली भने भण्डारीको हालत पनि भीम रावलको जस्तै बनाउने रणनीतिमा रहेका छन्।